राप्ती सोनारी भन्नाले त्यो भौवा नाका हुँदै अब दाङदेखि माथि भेरी कर्णालीको फ्लो, अब अलिकति प्रवासमा पार्टीका केही कार्यक्रमहरू हुने भए भनेदेखि त्यता जाने क्रममा अथवा अब इन्डियाबाटै लुकेरै ल्याउनु पर्थ्यो त्यो बारुदहरू, सोडाहरू, अब त्यो बनाउने बमहरू बनाउने, अनि कुकर बमहरूदेखि सकेट बमहरूदेखि अनि त्यो भरुवा बाई बन्दुकमा हाल्ने चाहिँ बारुददेखि यो सबै बोकेर ल्याउनु पर्थ्यो।
हजुर। हजुर।
अनि त्यो पानीका त्यो धाराका चाहिँ ती के भन्छ नि ती बाङ्गा
सकेट सकेट।
ती ल्याउनु पर्थ्यो। ती ल्याउँदाखेरि त्यही बाटो आउने जाने हुन्थ्यो, त्यही बाटो सुरक्षित थियो। त्यसो हुँदा अलिक बढी फेरि हाम्रो चाहिँ त्यतातिर रुकुम रोल्पातिरबाट आएका अनि अलिकति प्रशासनको नजर पनि अलि त्यता नजाने, अलिक कम जाने भएको हुनाले त्यतातिर बढी चाहिँ हाम्रो बसाइ थियो। हाम्रा चाहिँ जनमुक्ति सेनाका त धेरै चाहिँ नै बस्यो नि, ब्रिगेड के अरे बटालियन नै बस्यो, कम्पनीहरू नै बसे।